नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी विजयकान्त कर्णसँग कुराकानी गर्छौँ। उहाँ पूर्व राजदूत हुनुहुन्छ। खास गरी मधेस आन्दोलन, मधेस विद्रोहका बेलामा अधिकारका पक्षमा राम्रैसँग लाग्नु भएको थियो अनि प्राध्यापक हुनुहुन्छ। विषय र सन्दर्भ चाहिँ सांसद रेशम चौधरीको विषय जसरी बाहिर आयो त्यस पछाडि राजपाले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता लिएको छ, यसले पार्न सक्ने प्रभाव के हो भनेर आज हामी पूर्व राजदूत विजयकान्त कर्णसँग यही विषयको सेरोफेरोको कुराकानी गर्छौँ। स्वागत छ सर।
धन्यवाद।
अदालतबाट जो फैसला खास गरी टिकापुर प्रकरणसँग जोडेर त्यहीँबाट चुनाव जितेका रेशम चौधरी लगायतका व्यक्ति 11 जनालाई हैन तपाईँ चाहिँ सजायको फैसला भएर आयो, त्यसैको छेकोमा उहाँ आबद्ध दल राजपाले चाहिँ सरकारले दिएको समर्थन फिर्ता लियो, यो राजनीतिक कदम हो?
यो राजनीतिक कदम नै हो, किनभने अलिक दिनदेखि करिब लगभग 3-4 महिनादेखि राज्यपालले आफ्नो कुराहरू बडा सशक्त ढङ्गले संसदमा पनि बाहिर पनि बोल्दै आएको थियो कि सरकारले संविधान संशोधन गर्नु पर्यो, यो मुद्दाहरू फिर्ता लिनु पर्यो, आन्दोलनमा घाइते भएकाहरूको उपचार खर्च दिनु पर्यो। यो सरकारले गरेको कमिटमेन्टहरू विभिन्न सरकारहरू यो बिचमा 72 सालदेखि अहिलेसम्म गठन भएको 4वटा सरकारसँग राजपा र फोरमले गरेको सम्झौताहरूलाई रिमाइन्ड गर्दै आएको थियो। त्यो आधारमा हिजोको फैसलाले मलाई के लाग्छ भने उहाँहरूलाई अझ अलि बढी उद्वेलित गरे होला, किन त्यो फैसलाले उहाँको पार्टीको केन्द्रीय नेता र सांसद रेशम चौधरीजीलाई आजन्म कारावासको फैसला गरेको छ। त्यो फैसलाले उहाँहरूले एउटा राजनीतिक आन्दोलनमा हिजोका दिनहरूमा नेपालमा भएका सबै राजनीतिक आन्दोलनका धेरैजसोले चाहिँ मुद्दा खेप्नु नपर्ने, अहिले नै खास गरी प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँमाथि कतिवटा मुद्दा थियो, अस्ति फिर्ता लिइयो होइन। त्यसै गरी हिजोको प्रधानमन्त्री सुशील कोइराला, गिरिजाप्रसाद कोइराला लगायतका मुद्दाहरू थिए।
या पुष्पकमल दाहाल?
अहिले पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायत अहिले केन्द्रीय क्याबिनेटमा भएका मन्त्रीहरूमाथि अहिले पनि अदालतहरूमा मुद्दा छन्। ती मुद्दाहरू हुँदाहुँदै उहाँहरू मन्त्री र सांसद हुन पाउनुहुँदो रहेछ। तर एउटा थारू भएकै कारण त्यो एउटा के भने एउटा अत्यन्तै अप्ठ्यारोमा पारिएको जाति, थारू जाति म भन्छु यो मुलुकमा, त्यो जातिमा थारू भएकै कारण त्यसलाई चाहिँ ती थारूहरूसँग यस्तो व्यवहार राज्यले गर्नुपर्ने आवश्यकता म चाहिँ व्यक्तिगत रूपमा देख्दिनँ। र खास गरी राष्ट्रिय जनता पार्टीको मेरो नेताहरूसँग त केही कुरो भएको छैन, तर उहाँहरूले यही कारणले फिर्ता लिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। र उहाँहरूले जुन
तर अदालतले एउटा फैसला गर्यो, तपाईँले भने जस्तै अदालतले फैसला गर्दा पनि यो थारू अर्थात् यो कर्ण अर्थात् यो बानिया अर्थात् यो बस्नेत भनेर निर्णय गर्छ र?
यो मुलुकमा हुँदो रहेछ, यो मुलुकमा किन हुन्छ भने दुःख लाग्छ है मलाई यो कुरो तपाईँलाई भनिराख्दाखेरि, अदालतको बारेमा मैले बोल्दाखेरि मलाई दुःख लाग्छ। म आफै पनि अदालतको आदेशले 3 चोटि जेलबाट मुक्त भएको मान्छे हो। मेरो विद्यार्थी कालदेखिको हिजो 62-63 को आन्दोलनसम्ममा पनि म अदालतको आदेशबाट मुक्त भएको छु। तर पनि किन भन्नु पर्यो भने अदालतमा अहिले जुन देखिएका न्यायाधीशहरू जुन छनौट प्रक्रिया छ, पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश बनाइएको छ सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म, ती पार्टी कार्यकर्ताहरूको हिजोका पार्टीमा हुँदाखेरिको गतिविधिलाई ध्यान राख्ने र उनको मानसिकतालाई ध्यान राख्ने हो। र अदालतको अहिले भइरहेका लगातार करिब 5-6 वर्षदेखि भएका फैसलाहरूलाई ध्यान दिने हो भने अदालत पूर्ण रूपमा राजनीतिक दलहरूको बन्दी, राजनीतिक दलहरूको एउटा संस्थाको रूपमा परिणत भएको,
तपाईँको भनाइ चाहिँ रेशम चौधरी प्रकरणमा जो निर्णय अदालतले दियो यो राजनीतिक प्रेरित छ?
राजनीतिक प्रेरित नै छ। त्यही अदालतमा त्यत्र माओवादीहरूमाथि मुद्दा छन्, त्यही अदालतमा अरूहरूमाथि पनि मुद्दा छन्, किन फैसला हुँदैन? सर्वोच्च अदालतमा गोविन्दराज जोशीमाथि 6-7 वर्षदेखि फैसला चलिरहेको, त्यो फैसला हुँदैन। अपराधका मुद्दाहरू छन्, जघन्य अपराधहरूका मुद्दाहरू छन्, त्यो फैसलाहरू हुँदैन। तर त्यो थारूमाथि भएको त्यो फेरि मुद्दा फिर्ता लिन्छौँ भन्ने कमिटमेन्ट गरे, यही फिर्ता लिने भन्ने कमिटमेन्ट प्रधानमन्त्री पहिलो चोटि प्रधानमन्त्री हुँदाखेरि खड्ग प्रसाद ओलीजीको पनि छ, सुशील कोइरालाजीको पनि थियो, त्यसपछि के अरे भने प्रचण्डजीले पनि गर्नुभएको छ, के अरे शेरबहादुर देउवा
प्रचण्डजीले त इन्डिया जाँदा भेट नै गर्नुभयो नि उहाँसँग।
र शेरबहादुर देउबाजीले पनि गर्नुभएको छ। कुरो के छ भने एमाले, काङ्ग्रेस र माओवादीमा हुने नेताहरू चाहिँ एक किसिमको देखिने, अरू पार्टीहरूको नेताहरूसँग अर्को व्यवहार यो मुलुकमा आज होइन पहिलेदेखि भइआएको।
तपाईँले भने चाहिँ केपी ओलीलाई या पुष्पकमल दाहाललाई या मन्त्रीमण्डलमा भएका अरू नेताहरूलाई जो मुद्दा छ भन्नुभएको छ त्यो त युद्धकालको मुद्दा होला। रेशम चौधरीसँग सम्बन्धित विषय त युद्धकालको या राजनीतिक होइन भन्छन् नि त।
62-63मा भएको आन्दोलनका मुद्दाहरू के हुन् त? 47 सालमा भएका टेकु र कालीमाटीमा मारिएका प्रहरीहरूका मुद्दा के हुन् त? टेकुमा 5 जना प्रहरी मारिएका थिए नि। कालीमाटीमा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले कुटी कुटी हवलदार कुटेका मारिदिएका हुन् नि त। ती मान्छेहरूलाई मुद्दा कसरी फिर्ता, तिनीहरूमाथि मुद्दा किन नचलेको र तिनीहरूको मुद्दा कसरी फिर्ता भएको? मैले के भन्न खोजेँ भने नेपालको कानुन र संविधानले सबैलाई बराबर हेरिने भन्ने भनेको छ। कानुनले पनि व्यवहारले पनि राज्यले हेरिनुपर्छ भन्ने भनाइ छ। मेरो यति मात्र भनाइ हो कि राज्य आफैले सोच्ने विषय के हो भने आफ्नै नागरिकहरूसँग अनेक व्यवहारहरू गर्दाखेरि ती नागरिकहरूमा असन्तोष जन्मिने, त्यो असन्तोषले विद्रोहको रूप लिने र भोलि राज्य सत्तामा अनेक अप्ठ्याराहरू हुने। हामी हिजोका दिनहरूमा पनि यो भोगेका छौँ, नभोगेका होइन। मधेसमाथि भएको त्यत्रो मान्छेहरू मारिएका छन्, ती मारिएका मान्छेहरूमाथिको रिपोर्टहरू आएको छ, तिनमाथि कहिले कारवाही हुँदैन। यो भनाइ के हो भने कि राज्यले आफ्ना नागरिकहरूसँग, चाहे जुनसुकै जाति धर्मका हुन्, जुनसुकै वर्गका हुन्, कुनै परिवारका हुन्, त्योसँग व्यवहार समान रूपमा गरिएन भने राज्यभित्र विद्रोह जन्मिनु महत्त्वपूर्ण कारण त्यही हो।
होइन, मैले तपाईँलाई भन्न खोजेको चाहिँ जसरी विजयजी त्यो घटना जहाँ एसएसपीदेखि लिएर एउटा नाबालकसम्मको हत्या भयो होइन, र त्यो घटना पछाडि जो न्यायिक प्रक्रिया आजसम्म आयो, रेशम चौधरी त सभासदको लोगो लाएर जेलमा हुनुहुन्थ्यो नि, त्यहाँसम्म चाहिँ चुप लागेर बस्ने, अनि जब न्यायिक प्रक्रियाले त एउटा निचोड लिन्छ कि उहाँलाई फरक प्रकारको निर्दोष साबित गरेर बाहिर निकाल्ने काम हुन सक्थ्यो कि यही प्रकारको चाहिँ निर्णय आउने हो, एउटा निर्णय आयो अनि निर्णय चाहिँ मेरा पक्षमा भए मान्छु, मेरो विपक्षमा भए मान्दिनँ, प्रक्रिया चाहिँ मान्छु तर निर्णय चाहिँ मेरा पक्षमा भए मात्रै मान्छु भन्न पाइन्छ?
त्यो प्रक्रियाकै विरोध गरेको, जहाँसम्म मलाई थाहा छ त्यो प्रक्रियाकै विरोध भएको हो। यसरी हुँदैन, फिर्ता लिनुपर्छ भने चाहिँ सम्झौता पनि भएको हो। प्रचण्डजीले पनि सम्झौता गर्नुभएको, के अरे उनले शेरबहादुरजीले पनि गर्नुभएको, खड्गप्रसाद ओलीजीले पनि गर्नुभएको, उहाँहरू सबैले गर्नुभएको छ। तर कुरो के भने उहाँहरूले त्यो प्रक्रिया जुन गरेको,
त्यही त सरकारले मुद्दा फिर्ता लिइदिने एउटा पाटो भयो, सरकारले फिर्ता लिएन, न्यायालयले आफ्नो न्यायिक प्रक्रिया अघि बढायो।
सरकारले मुद्दा फिर्ता लिने निर्णय पनि गरो, होइन, सरकारले मुद्दा फिर्ता गर्ने निर्णय पनि गरो, हिजोको दिनमा नगरे होइन, मुद्दा फिर्ता गर्ने निर्णय गरो, तर राज्य यन्त्रले त्यो मुद्दा फिर्ता गर्ने जुन प्रक्रियाहरू चल्नु पर्थ्यो चल्न दिएन। एटर्नी जेनरलको अफिस, कानुन तथा न्याय मन्त्रालय र अदालतहरूले यसलाई चाहिँ यो प्रक्रियालाई आगो बढ्नै दिएनन्। किनभने यो थारू हो, यो थारू दास हो, हिजो हाम्रो घरमा भाँडा माझ्ने यो पनि नेता हुन्छ भने
यो त जातीय विभेद फैलाउने र समाजमा सामाजिक सहिष्णुता बिगार्ने अभिव्यक्ति भएन र।
होइन। यस्तो हो, मैले दास दासी बनाएको त होइन थारूहरूलाई। आजभन्दा 150-100 वर्ष अगाडि थारूहरू दास दासी थिएन। उनीहरू कमैया कसले बनायो कसरी बन्यो भने चाहिँ मैले बनाइदिए त होइन नि,
रेशम चौधरी थारू समुदायका हुन्, तथापि उनी कहिले दास बसेर उनको चाहिँ शैली, उनको जीवनी, उनको व्यवहार हेर्दाखेरिमा त एउटा एलिटभन्दा कहाँ फरक छ?
त्यसले फरक पार्दैन। नेल्सन मण्डेला दास बसेका थिएनन्, तर साउथ अफ्रिकी जनता त दास थिए नि त। नेल्सन मण्डेला चाहिँ जेल बसेका थिए, उनी ब्यारिस्टर थिए, वकिल थिए। महात्मा गान्धी ठुलो विद्वान थिए, के अरे ऊ थिए, तर भारतका जनता त गुलाम थिए नि त। एकजना दुईजनाले मैले भन्न खोजेको होइन, त्यो समुदायप्रति राज्यले गरेको व्यवहार र विभेदको इतिहास लामो छ। त्यो यति ठुलो दाग हो नेपालीहरूको शिरमाथि, अनुहारमाथि कि हिजोको दिनमा आजभन्दा 10-15 वर्ष अगाडिसम्म हाम्रै देशमा दास दासीको प्रथा थियो भनेर भन्दाखेरि यो टाउको निहुरिन्छ इन्टरनेसनल कम्युनिटीको अगाडिमा। त्यो चाहिँ हामीले बुझ्नु पर्छ। त्यो समुदायको मान्छे यदि आफ्ना अधिकारका लागि अगाडि आउँछन् भने अरूलाई जुन व्यवहार गरिएको थियो त्यो व्यवहार गरिनु पर्दछ।
होइन, उहाँ अधिकारका लागि लडेका कारण आज आजन्म कैदको सजाय भोग्या हो र उहाँलाई त ज्यान मारेको अभियोग छ नि, ज्यान मार्दा त कानुन अनुसार हुन्छ यही नि।
हो, ज्यान मार्न प्रचण्डजीलाई कानुन लाग्दैन, बाबुरामजीलाई लाग्दैन, लाग्छ कि लाग्दैन? बादलजीमाथि लाग्छ कि लाग्दैन?
उसले ज्यान मार्दा छुट भयो, मैले पनि ज्यान मार्न पाउनुपर्छ सही कि उसले पनि मार्नु हुँदैन, मैले पनि मार्नु हुँदैन थियो?
आन्दोलन र विद्रोहमा होइन, हिजो नेपाली काङ्ग्रेसले 2007 सालमा हतियार उठाएको, 2016 साल 17 सालपछि हतियार उठायो, मान्छेहरू मार्ने काम गरे नि त नेपाली काङ्ग्रेसले, सेना बनायो, हतियारै उठायो। तर ती हतियार उठाएका जनता थिएनन् नि, तिनीहरूमाथि भएका जुन दमन भएका थिए, त्योभन्दा अगाडि भएका थिए दमनको प्रतिकार। म यो भन्छु कि ती त्यही थारूहरूले गरे कि कसले गर्यो भने त्यो रिपोर्ट पब्लिक गरे भए हुन्थ्यो नि त। सरकारले आफैले बनाएको कमिसनको रिपोर्ट संसदमा बहसमा ल्याइनु पर्थ्यो, अदालतलाई दिनु पर्थ्यो कार्यान्वयनको लागि।
होइन, अदालतले त प्रमाण हेर्छ नि,
अदालतको यो प्रमाणहरू जुन मैले अहिले त्यो जुन फाइलहरू हेर्न पाएको छु, त्यो हेर्दाखेरि अदालतसँग कुनै प्रमाण छ भन्ने कुरो म विश्वस्त हुन
बिना प्रमाण यो फैसला आयो नियतवश।
केही हदसम्म म त्यो भन्नलाई तयार छु कि बिना प्रमाण नआएको।
तर अहिलेको सरकार विजयजी, अहिलेको सरकार उहाँलाई फसाउन लाग्दै थियो कि उहाँलाई बचाउन लाग्दै थियो? किनभने
अहिलेको सरकार त उहाँलाई फसाउन बचाउन लागेकै होइन नि।
नत्र भने तपाईँ चाहिँ उहाँलाई ल्याएर जेलमा भएको मान्छेलाई यो त अचम्मको कुरा होला, उहाँलाई ल्याएर सभामुखले तपाईँ चाहिँ नि लोगो लगाइदिनु भयो, यति काम त सरकार गर्दै थियो त।
किन? ए यो काम नेपालको संविधान र कानुन विपरीत भएको काम त थिएन। सरकारले सभामुखले गर्ने काम त, सभामुखको काम के हो भने कि संसद निर्वाचित सांसदलाई शपथ ग्रहण गराउने, लोगो लगाइदिने हो संसदको काम।
त्यो अदालतको मुद्दा चलिरहेको चाहिँ अभियुक्त होस् या जो कोही होस्,
कानुनले जोसुकै होस्, यो त कानुनमा के व्यवस्था गर, उहाँले संसदीय कानुनमा व्यवस्था गरिनु पर्थ्यो।
प्रमाणपत्र लिन आउन नपाउने अनि लोगो लाउन आउन पाउने।
प्रमाणपत्र ल्याउन आउने दिएनन् अनि कसरी आउने? प्रहरीले लगिदिनु पर्थ्यो नि। चुनाव निर्वाचित भइसकेपछि जब उनी हाजिर भए अदालतमा, त्यसपछि उहाँलाई लगिदिनु पर्थ्यो प्रमाणपत्र लिनका लागि। भारतको संसदमा पनि यो व्यवस्था छ त, भारतको कानुनमा पनि यो व्यवस्था छ।
जस्तै त्यहीँ पनि तपाईँ लक्ष्मण थारू उहाँ रिहा हुनुभयो, अन्य कतिपय तपाईँ चाहिँ निर्दोष प्रमाणित हुनुभएको छ,
हजुर, कोही निर्दोष प्रमाणित भएन सर, कोही निर्दोष प्रमाणित भएन। लक्ष्मण थारूजीमाथि 3 वर्ष सजाय कायम पुरा भइसकेर कोही पनि निर्दोष त्यहाँ मुक्त भएको छैन।
त्यही त त्यो त उहाँको पुरा भइसकेको थियो।
ती सबै अभियुक्त प्रमाणित भएर सजाय काटेका। त्यहाँ त यस्ता मान्छेमाथि पनि मुद्दा चलाएको छ नेपाल सरकारले। मुद्दा चलाउने सरकारले हो, सरकारले प्रमाण जुटाउने हो। त्यहाँ एउटा बालक जसले चाहिँ अस्पतालमा कुरुवा बस्न गएको, त्यसमाथि पनि मुद्दा चलाइएको।
त्यहाँ एउटा बालक जो कोक्रोमा सुतिरहेको थियो त्यो माथि पनि गोली चलाएछ।
गोली चलाइएको थियो, त्यो म भन्दैछु त्यो गोली चलाउने मान्छे भन्नु पर्यो नेपाल सरकारले।
त अदालतले भन्यो त त्यो रेशम चौधरी हो भनेर।
अदालतले भनेको छैन त्यो चाहिँ फेरि गोली चलाएको त्यही व्यक्ति हुन् होइन।
जन्मकैद भनेको त तिमी मृत्यु, यो हत्यामा तिमी चाहिँ अभियुक्त हौ भन्यो त, दोषी हौ भन्यो।
अदालतको फैसला होइन, अदालतको फैसला त म अहिले तपाईँलाई देखाइदिन्थेँ होइन। अदालतको फैसला मसँग छ होइन। अदालतको फैसलामा रेशम चौधरीले गोली चलाएको भनेर भनेको छ।
मान्छे मारेको भनेको आजन्म कैद तिमीलाई हुन्छ भनेको त जसरी पनि तिमीले घोचेर मार्यौ कि तिमीले कुटेर मार्यौ या तिमीले चाहिँ गोली चलायौ
तर कुन कुन आधारमा अदालतले भन्न सक्नु पर्थ्यो जो कुन कुन एभिडेन्स छन् त्यसका लागि, अदालतले त्यो भन्न सकेका छैन। यो सरासर पूर्वाग्रहित फैसला हो।
त।
यो राजनीतिक अभिप्रेरितले गरेको र जातीय द्वेषको आधारमा गरेको फैसला। म यो भन्नलाई तयार छु चाहिँ
अब एउटा चिज त बाँकी थियो नि होइन, यो प्रकारको अन्तिम अभिव्यक्ति दिनुको सट्टा यो त जिल्ला अदालत कैलालीको फैसला हो
के सर, अदालतहरू जुन छन् नि, नेपालका अदालतहरू, तिनले गरेका फैसलाहरू कुनै व्यक्तिलाई 10 बजे 10:30 बजे तिनलाई गिरफ्तार गरेर ल्याउनु भन्दाखेरि अदालत 9:45 बजे बसेर अदालतले आदेश गर्छ यसलाई नगर्नु भन्छ भनेर। कुनै मान्छे मरिहाल्छ, अदालतले फैसला गर्दैन, जीवनभरि धाउँछ, त्यसको हुँदैन। पहुँच राज्यमाथि कसको कति पहुँच छ त्यो हामीले देखिरह्यो यो मुलुकमा, होइन?
कि अदालत नमान्ने त त्यसो भए अब
होइन, अदालत नमान्ने, अदालतलाई मान्नका लागि अदालतहरूले न्याय सम्पादनमा निष्पक्षता गरेनन्, प्रमाणको आधारमा फैसला गरेनन् भने यो बहुत खतरनाक स्थिति म के देखिरहेछु भने अदालतले बिहान एउटा फैसला गर्ने, दिउँसो अर्को फैसला गर्ने, बेलुका अर्कै फैसला गरिदिने भन्ने जुन चलन चलेको छ सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म, प्रमाण हुँदा पनि छोडिदिने अपराधीहरूलाई। म ठाडो, म कहीँ जानु पर्दैन, यही विराटनगरको सुनकाण्ड छ, त्यसलाई देख्नुहोस्। आज प्रष्ट रूपमा संसदको समितिले यी अपराधी हुन्, घुस खाएका छन्, भ्रष्टाचार गरेका छन् वाइट बडी किन्दाखेरि, तर ती मान्छेहरू कसैमाथि कारवाही हुँदैन, किनभने ती हाम्रा मान्छे हुन्।
सुनकाण्डका त न्याय परिषदमा तानिएका छन् नि न्यायाधीशहरू, प्रधान न्यायाधीशले तान्नु भएको छ, गरेको कुरा त गरे भनौँ न।
प्रधान न्यायाधीशले अहिले तान्नुभयो उहाँहरूलाई के कारवाही भइरहेछ त्यो जानकारी अहिलेसम्म आइपुगेको छैन। त्यसको लागि इन्भेस्टिगेसन के भइरहेछ न्याय प्रक्रिया त्यहाँ मात्र होइन, अरू धेरै त्यस्ता मुद्दा मामलाहरूमा फैसला भएको छ। यदि त्यसरी तानिने हो भने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कसले तानिदिने?
त्यो त महाभियोगको व्यवस्था छँदैछ नि,
सबै हाइकोर्ट। त्यो फेरि संसदमा मैले भनिहालेँ नि, संसदको सार्वजनिक लेखा समितिले दिएको प्रतिवेदन कार्यान्वयन हुँदैन सर।
त्यो त अख्तियारमा छानबिन भइरहेछ भनेको छ,
अब त्यो त ठिकै छ, सरकारले बनाएको एउटा कमिसन पनि बनाएको थियो, त्यो कमिसनको प्रमुख आयुक्तले भन्नुभयो मलाई थाहै छैन, कार्यकाल सिद्धिसक्यो, 45 दिन कार्यकाल थियो, सिद्धिसकेको थियो।
मलाई थाहै छैन।
त्यो के हो भने आफ्नालाई गर्ने कानुन एउटा छ मुलुकमा। कानुन त हेर्दाखेरि पढ्दाखेरि एउटै देखिन्छ नि।
एउटा राजनीतिक दलले जो मुलुकको राष्ट्रिय राजनीतिक दल हो उसले अदालतको फैसला मान्छु र मान्दिनँ भनेर सार्वजनिक अभिव्यक्ति दिन्छ भने असहमति राख्ने एउटा कुरा हो, मान्ने फेरि अर्को कुरा हो। यो राजनीतिक चरित्र हुन्छ।
अब यस्तो हो, यसमा म यसो भन्छु, यो गर्नुपर्ने अवस्थाको बारेमा बुझ्नु पर्यो। यो अवस्था किन निर्माण भयो भने म अघि भने त्यही कुराहरू निर्माण। कुरो के छ भने फेरि राजपा पहिलो पार्टी होइन कि सर्वोच्च अदालतको या अदालतको आदेशहरूमा पालन गर्दैन भने चाहिँ यही एमाले हो, यही काङ्ग्रेस हो। अदालतको आदेशको विरुद्धमा एमाले वर्षौँ के अरे भने महिनौ काठमाडौँ बन्द गरेको होइन र सर्वोच्च अदालतको फैसला मनमोहन अधिकारीको सरकार संसद भङ्ग गरेको विरुद्धमा गरेको आन्दोलनहरूमा बिर्सिनु हुँदैन नि त। त्यो सर्वोच्चको फैसला थियो नि।
यो गलत थियो भने त्यही बाटो फेरि हामी किन अपनाउने भन्ने मेरो प्रश्न हो।
यस्तो छ, यो तिनवटा राजनीतिक दलहरू जुन छन् नि, यिनले अरू दलहरूलाई सिकाउँदो रहेछन् कि।
नसिकौँ न खराब पाठ चाहिँ।
अब त्यो नसिक्ने भने अर्कै कुरो थियो। कुरो के राम्रो कुरो सिकिदिए भए हुन्थ्यो, नराम्रो कुरो नसिकिए भए पनि हुन्थ्यो।
अब राजपाले के गर्नुपर्छ?
अब राज्यपालले भनिसकेको छ,
त्यही त उसले सरकार छोड्यो, सरकारमा सहभागी थिएन, समर्थन मात्रै हो।
सरकार छोडेर उसले समर्थन फिर्ता गर्यो, सरकारलाई त्यसको सरकारको स्वास्थ्यमा कुनै फरक पर्दैन। त्यसले गर्दा एउटा मात्र कुरो के हो भने मधेसको एउटा दल जसले समर्थन गरेको थियो हिजो, त्यो चाहिँ फिर्ता लिएपछि अब एउटा त्योमा रहेको जुन अर्को दल छ सङ्घवादी फोरम, त्यसमाथि एउटा चाहिँ प्रेसर पर्न सक्ने सम्भावना देखिरहेछु।
सङ्घीय समाजवादी फोरम नेपाल।
त्यो दुइटैले फिर्ता लिएपछि सरकारको एउटा अप्ठ्यारो के स्थिति आउँछ भने मधेसका राजनीतिक दलहरू जुन हिजो अधिकार र सम्मानको आन्दोलनमा लागेका थिए ती दलहरू फेरि आन्दोलनतिर गयो भने अप्ठ्यारो स्थितिको निर्माण,
तपाईँको भनाइ उपेन्द्र यादवले अब सरकार छोड्नुपर्छ?
उहाँमाथि प्रेसर चाहिँ पर्यो।
उहाँको राजनीतिक दलको सांसद होइन, उहाँ
होइन, उहाँ होइन, त्यो त म मान्दछु, तर मधेसी दुइटै दल सरकारमा समर्थन या भित्र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त थिए सरकारमा, एउटा प्रत्यक्षमा एउटा प्रत्यक्ष रूपमा समर्थन गर्नु भनेकै सरकारमा सहभागी हुनु हो होइन, त्यो चाहिँ त्यसरी म बुझ्छु होइन।
प्रदेशको सरकारमा छन्।
तर के भन्यो भने अब फिर्ता लिइसकेपछि अर्को दललाई चाहिँ त्यहाँ अलिकति प्रेसर पर्ने सम्भावना म देख्छु, त्यति मात्र भने मैले
भनेको उपेन्द्रजी र राजपा दुवै सरकारबाट बाहिर आएको अवस्थामा फेरि मधेसमा कुनै पनि प्रकारको आन्दोलनलाई आह्वान गर्नुभयो?
होइन। कुरो के भने उहाँहरूले हिजो प्रेस रिलिजमै भन्नुभएको छ हामी आन्दोलनको बाटोमा जान्छौँ भन्छ, मोर्चा बनाएर हामी।
आन्दोलन चाहिँ के भन्न जाने?
उहाँहरूले संविधान संशोधनको कुरा उठाउनु भएको छ, अधिकारको कुरा उठाउनु भएको छ
अहिलेसम्म रेशम चौधरीको फैसला नआउन्जेलसम्म चाहिँ संविधान संशोधन चाहिएन, त्यो फैसला आफूलाई चित्त नबुझेपछि संविधान संशोधन चाहियो।
होइन। अब त्यो
राजनीतिक दल यति मौका परस्त र स्वार्थी हुन्छन्,
होइन, राजनीतिक दलहरू मौका परस्त र स्वार्थी पनि हुन्छन् है, म त्यो पनि भन्छु होइन। मौका परस्त छँदैछन् यो देशका सबै दलहरू होइन, र स्वार्थी पनि छन्। मैले आफ्ना भनेको मैले खालि काङ्ग्रेस एमाले माओवादीलाई भनेको होइन, यो नेपालका भयभरिका राजनीतिक दलहरूमा यो चरित्र छ।
जनताले थाहा पाउँदा पाउँदा यो झुट गर्दैछ भन्ने नि भयो।
तर मैले अहिले के देखेँ भने एक वर्षसम्म यो सरकारलाई जसलाई 2/3 बहुमत छ त्यो सरकारलाई समय दिनु गलत थिएन भन्छु म। तर यो गलत के थियो भने सरकारको काम गर्ने तौर तरिका थाहा पाइसकेपछि यो अलिक ढिलो निर्णय भएको म तपाईँसँग सहमत छु कि यो ढिलो निर्णय भयो र हिजोको फैसलाले उहाँहरूलाई मैले अघि नै भने अलिकति बढी उद्वेलित गरो, क्लिक गरो त्यो चाहिँ
यहाँ अर्को चिज पनि आएको छ सामाजिक सञ्जालमा, यो चाहिँ मिलीभगत हो होइन, सरकारले जान्ने कुरा भयो, तपाईँ र मैले जान्ने कुरा भएन होइन। अदालतले फैसला गरे पनि अब फेरि राजपालाई खुसी बनाउनलाई अब राष्ट्रपति जस्तो सम्मानित संस्थालाई हामी किन तान्छौँ थाहा छैन होइन, तर राष्ट्रपति लगाएर आम माफीको चाहिँ बाटो रोजिनेछ। यो राप्रपालाई पानी पिलाउन खोजे होला।
होइन। मलाई त लाग्दैन यो काम केपी ओलीजीको सरकारले गर्छ भन्छ, यो कुरो म विश्वस्त छैन। राष्ट्रपतिको संस्था किन तान्छ भने राष्ट्रपति आफै सधैँ तानिनुहुन्छ, उहाँको गतिविधि जुन छ त्यो कसैले भन्नु पर्दैन, उहाँ आफै तानिने काम गरिराख्नुहुन्छ, त्यसैले उहाँ तानिनु नै भएको छ। त्यो सम्मानित संस्था त हो, तर त्यहाँ काम गर्ने सम्मानित कसरी बन्ने भन्ने कुराको प्रयत्न भएको म चाहिँ देख्दिनँ। आम जनताले जुन दुःख पाइरहेका छन् राष्ट्रपति प्रधानमन्त्रीको काम कारवाहीले, दैनिक जीवनमा जुन अप्ठ्याराहरू भइरहेका छन् त्यसको बारेमा उहाँहरू संवेदनशील होइन भन्ने चाहिँ देखिन्छ। हिजो पनि तमासा देखिहाल्यो, सारा काठमाडौँ डिस्टर्ब थियो हिजो।
तर पहिलो पटक होला सायद सर्वसाधारणले अब त्यो बन्धन चाहिँ तोडे।
अब त्यो चाहिँ फेरि यही म भन्दैछु तपाईँलाई, जनतालाई धेरै दिनसम्म यसरी प्रताडित गर्दै आइयो भने त्यो प्रताडनाको के हो भने हिजो कानुनलाई तोड्दाखेरि सामाजिक सञ्जालमा सबैले राम्रो काम गरौँ भन्यो नि त, त्यो त कानुन तोडेको हो नि। कानुनी व्यवस्था छ, राष्ट्रपति र त्यस्तै
कानुनी व्यवस्था 10, 20 र 30 मिनट हो, तर उहाँहरू 3 घन्टा रोकिदिनुहुन्छ नि त।
होइन, उहाँहरूले त दिनभरि सक्यो भने वर्षभरि रोकिदिनुहुन्छ। उहाँहरूलाई कसैले, उहाँहरूको शासन छ, जे गर्दा पनि हुन्छ। जनतासँग, आम जनतासँग त्यो कालो कारमा चढिसकेपछि त आम जनता देखिँदैन नि त, त्यो न हो, त्यो कम्युनिस्ट पार्टी भनेर देखिँदैन नि त।
अब
साम्यवादी दलका नेताहरूको चरित्र हेर्दाखेरि साम्य मार्क्स पनि, अब म त त्यसमा विश्वास गर्दिनँ, तर मार्क्स र एन्जल्स, लेनिन उहाँहरू जसलाई विश्वास गर्नुहुन्छ उनीहरू पनि चकित परेर बसिरहेको होला नि, यो हामीले पढाएकै मान्छे हुन् कि होइन, पढाए हो कि होइन भन्ने चाहिँ
हाम्रै किताब पढायो होला। अब रेशम चौधरी आजको दिन एउटा व्यक्ति मात्रै हुनु भएन, होइन, सांसद हुनुभयो,
होइन। उहाँ त नेता पनि हो नि, उहाँ त त्यो राजपाको उहाँ उपाध्यक्ष हो।
त्यही त त्यो अवस्थामा उहाँ निर्वाचित हुनुभयो। अब हिजोको फैसलाले त उहाँको सांसद पद त निलम्बन हुने भइहाल्यो, सांसद पद खारेज हुने भइहाल्यो, होइन, खारेज हुने व्यवस्था छ।
अब त्यो के छ कानुनी व्यवस्था, उहाँ खारिज हुने व्यवस्था छ भने खारिज हो।
अब त्यो अवस्थामा राजपाले के कदम उठाउनुपर्छ, के चुनावमा जानुपर्छ? त्यहाँ त हुने चुनावै हो।
राज्यपालले चुनावमा त जान त दोस्रो पक्ष हो, राज्यपालले यसको विरोध गरिनुपर्छ
विरोध कसरी भने क्या अदालतको विरोध गर्ने संस्कार किन बसाउनुहुन्छ तपाईँ प्राध्यापकहरू?
होइन। राजनीतिक दलको रूपमा यो राजनीतिक मुद्दालाई फिर्ता नगरेको सरकार, अदालतको विरुद्धमा म आन्दोलन गर्नु भन्दिनँ, सरकारको विरुद्धमा आन्दोलन गर्नु।
हो, त्यसो भन्नुहोस् न। तपाईँ विद्वानहरूले त अदालतका अगाडि नारा लाउने अनि
अनि अदालतको अगाडि त म नारा लाउने पक्षमा कहिले पनि छैन, किनभने
विश्वनाथका विपक्षमा नारा लगाउने एमाले नै बनाउने हो र फेरि
होइन विश्वनाथको विपक्षमा र विश्वनाथको समर्थनमा नारा लगाइदिए त्यो पो अप्ठ्यारो भयो त। काङ्ग्रेसले समर्थनमा, एमाले विरोधमा भन्ने चाहिँ म अदालतको पक्ष र विपक्ष होइन। अदालतले गरेको राजनीतिक र जातीय प्रेरित फैसलाको विरोध चाहिँ गर्नुपर्छ। अदालतको गेटमा गएर फैसला विरोध गर्नुपर्ने जरुरी छैन।
होइन। पुनरावेदनको पनि त सम्भावना भयो।
पुनरावेदन त्यो कानुनी प्रक्रियामा जाने नै हो, उहाँहरू जानुपर्छ, रेशम चौधरीजी लगायत सबै जानै पर्छ। तर त्यो बाहेक पनि उहाँहरूले यो राजनीतिक मुद्दा हो, आम जनतालाई सम्झाउने, सरकारमाथि दबाब दिने काम गर्नुपर्छ। सरकारले यो मुद्दा फिर्ता लिने भन्ने चाहिँ कानुनी व्यवस्था के छ
मुद्दा फिर्ताको आह्वान गर्न पर्यो, अदालतको फैसला गलत छ भनेर होइन।
होइन। अदालतको फैसला त गलत भन्नै पर्यो नि, अदालतको गलत फैसला, अदालतको विरुद्धमा सडकमा नारा लाउन म भन्दिनँ, तर अदालतको फैसला गलत हो भन्नु पर्यो।
अदालतको विरुद्धमा सडकमा नारा लगाउने,
र यो मुद्दा हिजोको दिनहरूसम्म किन फिर्ता गरेन सरकारले, त्यसलाई चाहिँ त्यसको लागि गर्ने कुरो हो। प्रश्न के आयो भने सरकारले अरूको मुद्दा हिजो अस्ति पनि मुद्दा फिर्ता भएका छन्, चोरी डकैतीका मुद्दाहरू राजनीतिक बनाएर फिर्ता गर्छ सरकारले, होइन, आफ्नो पार्टीको मान्छे पऱ्यो भने। थुनामा रहेका अपराधीहरू, सुन डाँका बलात्कारीहरूलाई चाहिँ मुद्दा फिर्ता गर्ने सरकारहरू नेपालमा नभएका होइनन्, होइन। त्यो अनि त्यहाँपछि के अरे राजनीतिक आन्दोलनमा लागेकाहरूको मुद्दा फिर्ता गर्न लाज लाग्छ, त्यो अरू केही पनि होइन।
अदालतमा राणा अदालतमा सुन्नुहोस् न, अदालतमा न्यायका लागि चाहिँ राणा शासनै चाहिँदो रहेछ भन्छन् नि त।
राजजी
अहिले पछिल्लो घटनाक्रमले चोलेन्द्रजीको थरला बनायो होला त्यो,
राणा शासनमा न्याय थियो होइन। चोलेन्द्रजीको थरलाई त म अब भन्दिनँ है, उहाँले गरे अहिले कामहरू हेर्दाखेरि दुई चारवटा धेरै राम्रो गर्नुभएको छ, तर एउटा यसलाई त म राम्रो कुनै उहाँले गरे होइन रहेछ, तर पनि म एउटा कुरो उहाँको नेतृत्व, तर एउटा कुरो म के भन्छु भने हाम्रो न्याय प्रणालीमा देखिएका जुन यो खतरनाक प्रवृत्तिहरू देखिएका छन् र जुन किसिमको नियुक्तिदेखि लिएर त्यसलाई परिचालन गर्ने न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू नियुक्तिभन्दा अगाडि नेताहरूको घर दैलोमा दौडिने जुन प्रक्रिया छ त्यसले चाहिँ न्यायालयको गरिमा बढाउने होइन कि न्यायालयको गरिमालाई रसातलमा मिलाएको।
यो पनि एउटा हो होइन श्रृङ्खला। उहाँको नेतृत्वमा तर न्यायालयको तपाईँले भने जस्तो पछिल्लो दिनमा उहाँले गरेका दुई चारवटा फैसलाले न्यायालयप्रतिको गरिमा फेरि पनि त्यसको स्वच्छता, त्यो माथिको विश्वास बढ्दै थियो। तपाईँ घटाउने प्रकारको अभिव्यक्ति दिइरहनु भएको छ।
होइन, होइन, त्यो त्यसरी घट्दैन र बढ्दैन नि। त्यस्तो उहाँले भन्नुभयो, अलिकति हामीलाई लाग्यो एउटा छनक जस्तो होइन। तर प्रश्न के छ भने त्यो सिस्टमलाई करेक्सन गर्ने मेकानिजम ल्याउने, त्यसलाई करेक्सन गर्ने एफर्ट त म देखिरहेको छैन अहिले।
एउटा चिज भनौँ न, तपाईँ आह्वान गरिदिनुहोस् न यति ठुलो विद्वानले, यो एउटा अदालतले गरेको फैसलाहरूको एउटा श्रृङ्खला हो। अदालतले फैसला दिन्छ, न्याय दिन्छ भन्ने ग्यारेन्टी हुँदैन, दिनुपर्छ भन्छन्।
मलाई अपराध बोध हुन्छ सर मैले यो गरेँ भने, किनभने मैले त्यो मिसिल पढेको छु होइन, मैले नपढे भए
होइन, मैले भन्दैछु नि तपाईँलाई, म त्यहाँ आएको छैन। जातीय सद्भाव चाहिँ कायम गरौँ,
होइन। म एउटा कुरा हेर्नुहोस् है, म थारू होस्, मधेसी होस्, जनजाति होस्, राज्यसँगको लडाइँ हो, कुनै जाति, कुनै धर्म, कुनै व्यक्ति, कुनै परिवारसँगको यो लडाइँ नै होइन। आफ्नो अधिकारको लागि राज्यसँग लड्ने हो। त्यहाँ धनगढीका, कैलालीका जनताहरू, यो थारूहरू होइन, ती सबै मिलेर नै बस्नुपर्छ।
मिलेर बसौँ,
र म यो पनि भन्छु, धनगढीका जनताहरूले अरू पनि जनता जुन थारू बाहेकका हुनुहुन्छ, पहाडबाट आएका, मधेसबाट जोसुकै हुनुहुन्छ, आफ्नो समुदायमाथि परिआएको पीडामा एकअर्कासँग जसरी 62-63 को आन्दोलन गऱ्यौँ, 46 सालको आन्दोलन गऱ्यौँ, त्यसरी अरूको आन्दोलनमा एकअर्कासँग हात मिलाएर थारूहरूको आन्दोलनको नेतृत्व त म भन्छु त्यहीँका पहाडी समुदायले समर्थन गर्, किनभने त्यो थारूहरूको ठाउँ त हो नि त, थापथलो त हो नि त।
थापथलो हो।
त्यो थारूको पहिचानसँग आफ्नो पहिचान जोड्दाखेरि के बिग्रिन्छ?
तर अहिले चाहिँ हामी हाम्रो जातीय सहिष्णुता नबिगारौँ,
म यति भन्न सक्छु यो ठाउँमा बसेर कि ती थारू समुदायमाथि परेको पीडामा मलम लगाउने काम त्यहीँको अरू समुदायले गएर गर्नुपर्छ। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण काम हो। तर अदालतको झगडा मिलेर बस्ने हो, तर अदालतको फैसलालाई मान्य गर्न सक्ने अवस्था, त्यसको वैधानिक र राजनीतिक दुईटै बाटो खोजिनुपर्छ।
झगडा गरेर होइन, मिलेर हो। त्यसको वैधानिक बाटो छँदैछ नि, तर समाजको संरचना चाहिँ हामी नबिथलौँ।
नेपाल सरकारले समाजको सम्बन्ध, सामाजिक सम्बन्ध, जातीय सम्बन्ध, त्यहाँ रहेका व्यक्ति व्यक्तिको सम्बन्ध छ। फेरि एउटा कुरो बुझ्नु होला, यो म वीरगञ्ज बस्ने मान्छे हो है, मेरो बाल्यकालदेखिको मेरो साथीहरू मधेसका मान्छे होइनन्, मेरो पहाडका साथीहरूसँग मेरो सुख दुःख, मेरो व्यक्तिगत कामहरूमा बढी पहाडका साथीहरू आउँछन्, म पनि जान्छु। त्यसैले म त्यो सम्बन्धलाई राजनीतिक रूप दिएर त्यसलाई कुनै पनि हालतमा बिगारिनु हुँदैन, कसैले बिगार्नु हुँदैन, चाहे त्यो कैलालीमा होस् कि जनकपुरमा होस्, चाहे त्यो विराटनगरमा होस्, झापा होस् र डडेलधुरामा होस् या काठमाडौँमा होस्, त्यो चाहिँ बिगार्नु हुँदैन।
हस् हस्,
त्यो चाहिँ त्यसमा चाहिँ, तर यो निर्णयलाई मान्न सक्ने अवस्था देखिँदैन।
तपाईँलाई धन्यवाद।
धन्यवाद।
विजयकान्त कर्ण आज हामीसँग हुनुहुन्थ्यो। हामीले अदालतको एउटा फैसला जसले राजनीतिक रूपमा तरङ्ग ल्याएको छ, राष्ट्रिय जनता पार्टी सरकारको समर्थनबाट बाहिर आएको छ र उसले अरू मुद्दा समेत जोडेर सरकारसँग अब सडकमै भेट हुने चेतावनी दिएको छ। यी विषयको सेरोफेरोको कुराकानी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।